नमस्कार आदरणीय दर्शक, आजको जनता जान्न चाहन्छन कार्यक्रममा हामी रामबहादुर बन्जनको बारेमा विशेष कुराकानी गर्दैछौँ। उहाँ कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, यस बारेमा आजको कार्यक्रममा हामी विशेष रूपमा गहिराइमा गएर समीक्षा गर्दैछौँ। हामी हरेक विषयवस्तुमा छलफल गर्छौँ प्रत्येक दिन जनता जान्न चाहन्छन कार्यक्रममा। आज यतिखेर हाम्रो बीचमा दुईजना व्यक्तित्व हुनुहुन्छ। कमान सिंह लामाजी, तपाईँलाई म जनता जान्न चाहन्छन कार्यक्रममा स्वागत गर्न चाहन्छु।
हस्, धन्यवाद।
प्रेम दोर्जे बल लामाजी, तपाईँलाई पनि म जनता जान्न चाहन्छन कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद छ एकदम।
रामबहादुर बन्जन कहाँ हुनुहुन्छ ठ्याक्कै भन्नुहोस्,
अहिले अब
ठ्याक्कै भन्नुहोस् जनतालाई। आज सिन्धुलीमा हुनुहुन्छ, के गर्दै हुनुहुन्छ उहाँ?
उहाँ सिन्धुलीमा हुनुहुन्छ। सिन्धुलीमा अब अहिले अस्ति जुन कार्यक्रमहरू पनि सकियो र अनि जुन यो महात्मा गुरुहरूको यो 3 महिने गुप्तवास पनि सकियो। अस्तिभन्दा अलिकति फ्रीमा हुनुहुन्छ अहिले उहाँ।
उहाँ एकदम फ्रीमा हुनुहुन्छ, उहाँलाई कुनै टेन्सन छैन अहिले।
अहिले होइन, अब टेन्सन त अब मानव मतलब यो अब टेन्सन त हामी मानवलाई त मतलब टेन्सन भएर आउँछ, टेन्सन त भइ नै हाल्छ
धर्मगुरुलाई तपस्वीलाई के को टेन्सन?
हुन्छ नि। तपस्वीलाई पनि तपस्वीको टेन्सन हुन्छ होइन। अब हामीलाई हाम्रै टेन्सन, सबैलाई टेन्सन हुन्छ। अब टेन्सन त प्रत्येक किरा फटेकलाई पनि आफ्नै प्रकारको टेन्सन त भइहाल्छ, नहुने उहाँलाई नहुने भन्ने कुरै आउँदैन।
अब तपाईँले बताइदिनुहोस् धर्मगुरुको रूपमा तपाईँले चिनेको रामबहादुर बन्जन कस्तो व्यक्ति हो, ठ्याक्कै भन्नुहोस्, सिधा प्रश्न सिधा उत्तर।
अब रामबहादुर बम्जन पहिला तपस्या बस्नुभएको हो, हामीले उहाँलाई सहयोग गरेको हो। मैले अस्ति पनि 13 गतेको उसमा बोलेको छु। 66 साल माघको 4 गतेसम्म हामीले उहाँलाई सहयोग गरेको हो।
त्यसपछि तपाईँले किन असहयोग गर्नु?
त्यसपछिबाट जब उहाँले 66 सालको मङ्सिरको 5 गते गढीमाईमा म जान्छु भनेर हामीलाई 4 गते पठाउनु भयो र 5 गते नगइकन उहाँ एक महिना गायब भएर पछि भेटिसकेपछि उहाँले हामीलाई सत्य कुरा बताउनु भने अब कहाँ गायब हुनुभयो त्यो उहाँले हामीलाई 3वटा ठाउँ बताउनु भयो।
कहाँ गायब हुनुभएछ रामबहादुर बन्जन? तपाईँ बताउनुहोस्, कुन कुन ठाउँ बताउनु भयो उहाँले?
हामीलाई बताउनु भयो रौतडको जङ्गल, हाम्रो खेम्बो पेमा साम्बालाई सर्लाहीको जङ्गल, निजगढको चाहिँ राहुल इन्सपेक्टरलाई इन्डियाबाट भन्नुभयो। भने 3वटा चाहिँ तपाईँको हाम्रो चाहिँ कुन चाहिँ हो त भन्दाखेरि त्यसको यही भनेर निष्कर्ष भएन। त्यस कारणले गर्दाखेरि उहाँ त्यसपछिबाट हामीले चाहिँ उहाँलाई छोड्यौँ।
किन छोड्नुभयो तपाईँले? त्यत्रो समय साथ दिनुभयो, सँगै रहनुभयो, सँगै बस्नुभयो, उहाँलाई मान्नुभयो रामबहादुर बन्जनलाई, अहिले आएर तपाईँले किन धोका दिनुभयो?
छोड्नुको कारण हामीले धोका दिएन, उहाँले हामीलाई धोका दिनुभयो।
कसरी धोका दिनुभयो तपाईँलाई भन्नुहोस् त?
उहाँ गढीमाईमा बलि रोक्न जान्छु भन्नुभयो। मङ्सिरको 5 गते, 4 गते तिमीहरू बेलुका जानु, म 5 गते बिहान 3 बजे आइपुग्छु भन्नुभयो। मैले 21जना टोली लिएर 4 गते गएँ। उहाँ 5 गते आउनु भएन, 3 बजे आउँछु भन्नुभएको मान्छे 4, 5, 6, 7, 8 बजेसम्म पनि नआइसकेपछि त्यहाँ डिएसपी साहबले हामीलाई तपाईँहरूलाई हामी सुरक्षित दिन सक्दैनौँ, तपाईँ गुरु आउनु भएन, तपाईँहरू आफ्नो बाटो लाग्नुहोस् भनेपछि हामी त्यहाँबाट लाग्यौँ।
कमान सिंहजी, तपाईँले चिनेको रामबहादुर बन्जन झुटो बोल्ने व्यक्ति हो?
हजुर, अब एउटा झुटो बोल्ने व्यक्ति हो या होइन भन्ने विषयमा, अब होइन भन्ने विषयमा
आज तपाईँले बताइदिनु पर्यो। उहाँले त भन्नुभयो, धर्मगुरुले त उहाँले झुटो बोल्नु पऱ्यो, ढाँट्नु पऱ्यो उहाँहरूलाई।
अब त्यो उहाँलाई चाहिँ मतलब भन्नु, त्यो उहाँलाई चाहिँ मतलब त्यस्तो खालको चाहिँ उहाँले भन्नुभयो। मैले पनि अहिले भर्खरै उहाँको चाहिँ मतलब अभिव्यक्ति मैले पनि भर्खरै सुनेँ। तब ढाँट्ने झुटो बोल्ने व्यक्तित्व व्यक्ति यदि उहाँ यदि भइदिनु भएकोदेखि अहिले हालसालै चाहिँ मतलब अस्ति भर्खरै जुन प्रकारको चाहिँ एउटा र्याली भयो, एउटा मानव सागर चाहिँ मतलब ओर्लियो, ती त सबै मतलब भन्नु झुटो बोल्ने झुटो बोलेकै कारणबाट आएको मान्छे त थिएन होला होइन।
तर तपाईँले बुझेको रामबहादुर बन्जनको कुरा गर्दाखेरि तपाईँलाई थाहा छ धेरै आनीहरू आश्रमबाट हरायो भन्ने कुरा पनि आएको छ।
होइन, आरोप त जसले जसलाई जे लगाए पनि हुन्छ, जसले जसलाई जे भने पनि हुन्छ।
वास्तविकता के हो?
आरोप लगाउनु नि ठुलो कुराहरू होइन। आरोप भन्ने कुरा त तपाईँ हामीमा पनि जीवनमा धेरै पटक पटक चाहिँ आरोपहरू आइराखिरहेछ, नआएको होइन, आरोपहरू आइरहन्छ।
त्यो आरोपमा सत्यता कति छ
हो, त्यही हो, सत्यता कति छ भन्ने विषयमा नै मलाई त्यो ठोक्की कुरा हो।
तपाईँ बताउनुहोस् न। नेपाल प्रहरीले अनुसन्धान गरिरहेछ,
नेपाल प्रहरीले अनुसन्धान गरिरहेछ, अनुसन्धान गर्नुपर्छ भनेर हामीले भनि पनि रहेछ। यदि हो कि होइन भन्ने कुरा होइन, अनुसन्धान गरेर उहाँ दोषी देखिनु भयो त्यो भन्ने कुरै च्याप्टरै क्लोज भइसक्यो, क्लोज भइहाल्यो नि, सकिहाल्यो नि।
अनुसन्धान गर्दाखेरि उहाँ दोषी देखिनु भयो भने धर्मगुरुजी उहाँले स्पष्ट कुरा भन्नुभयो, अनुसन्धान गर्दाखेरि के होला भन्नुहोस् त। तपाईँले चिनेको रामबहादुर बन्जनलाई आज मैले छ नि प्रश्न गरिरहेको छु है,
अब त हामीले त के भनेका छौँ भने हामीले त नेपाल सरकारलाई भनिराखेका छौँ, मान्छेहरू हराइराखेको छ,
के भन्नुभएको छ? नेपाल सरकार हराइराखेको छ, कतिजना मान्छे हराइराखेको, कुन कुन ठाउँबाट?
5जना हराइराखेको छ। एकजना नुवाकोट देउराली दोलेप भन्ने ठाउँको चिनीमाया वाइपा, एकजना मकवानपुर जिल्ला जहाँ अहिले उपमहानगरपालिका हेटौँडा वार्ड नम्बर 16 को जुन फुलमाया रुम्बा, एकजना मकवानपुर जिल्ला हेटौँडा महानगरपालिका वार्ड नम्बर 13 को सञ्चलाल वाइपा, 3जना त यिनीहरू भयो। एकजना बारा जिल्लाको सुरेश आले मगर, 4जना, एकजना सर्लाहीको रिता भट्ट, 5जना हराइराखेको छ। हामी भन्छौँ त्यो पाँचजना व्यक्ति नेपाल सरकारले पत्ता लगाइदिनु पर्यो।
ती 5जना कहाँ गए होला भन्नुहोस् त कमान सिंहजी।
हामीले यही भनेका छौँ,
उहाँले भन्नुभयो 5जना मान्छे हराएको छ, हो
हामीले पनि यही भनेका छौँ।
सही हो कि होइन भन्नुहोस्?
नेपाल सरकारलाई होइन तथ्याङ्क, अब तथ्याङ्क चाहिँ मतलब के हो मलाई थाहा भएन, उहाँको तथ्याङ्क के हो मलाई थाहा भएन।
उहाँको तथ्याङ्क सही हो कि गलत हो तपाईँ बताउनुहोस्, वास्तविकता के हो, तपाईँलाई के लाग्छ?
यो कुराहरू चाहिँ मतलब मलाई त के लाग्छ भने यो कुराहरू सबै चाहिँ मतलब यो निराधार कपोल कल्पित एउटा चाहिँ मतलब चाहिँ झुटो चाहिँ मतलब चाहिँ कुराहरू हो। होला मान्छे हराएको होला, मान्छे नहराउने भन्ने चिजहरू होइन।
तर निवेदनहरू त परिरहेको छ नि त धमाधम,
निवेदन पर्नेमा पनि त निवेदन पनि त मतलब चाहिँ झुटो निवेदनहरू कतिपटक छ, तर यसैमा अहिले हामीले भनिराखेका छौँ। ठिक छ, अहिले हामीमाथि चाहिँ मतलब कसैले शङ्का मानेर त्यो प्रकारको गुरुमाथि त्यो प्रकारको चाहिँ मतलब मुद्दा दिनु भनेको ठिकै कुराहरू हो। हामीले अर्को पनि भनेका छौँ, यदि त्यो मुद्दा गलत ठहर भयो भने जसले मुद्दा दिएको हुन्छ नि त्यो विषयमा के गर्ने त?
के गर्ने तपाईँहरू, के गर्नुहुन्छ त्यतिखेर?
हो त्यो के गर्ने? सरकारले सोच्छौँ के कारवाही गर्छ। ठिक छ, हामी दोषी भयो भने हामी माथि कारवाही गर्नुपर्छ सरकारले, दोषीले त कारवाही गर्नु त पर्यो नि। यदि हामी दोषी नभइकन कपोल कल्पित चाहिँ मलाई झुटो लालछान लगाएको हो भन्ने साबित भयो भने त्यो बेलामा त्यो जुन मुद्दा के त ऊ दिने मतलब निवेदन दिने व्यक्तिहरू चाहिँ मलाई चाहिँ के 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 हुनुपर्ने हो त त्यो सरकार?
तपाईँ त्यतिखेर निवेदन दिने व्यक्तिहरूलाई के गर्नुहुन्छ? सिधा प्रश्न सिधा उत्तर दिनुहोस् मान्छे।
हामी त मानवले मानवलाई के नै गर्ने हो र? यो समाजमा यो झुटो व्यक्ति हो भनेर देखाउन पाए पुग्छ हामीलाई त।
गुरुजी आज स्पष्ट रूपमा बताइदिनुहोस्, तपाईँले भन्नुभयो 5जना मान्छे हराएका छन्, उहाँले भन्नुभयो कपोकल्पित भन्नुभयो।
5जना हराएको। अब कपोकल्पित हो भने बिचरा हराइराखेका मान्छेहरू जुन छ उसको चाहिँ नि आफन्तहरू रोइराखेका छन्। कसैले त्यतिकै नभएको कुरा चाहिँ फल्ना एउटा तपस्या जस्तोलाई दोष लगाएर त्यो गर्न सक्छ? मान्छे आफ्नो मान्छे नहराइकन त तपाईँ आफै विचार गर्नुहोस् न, के काम नपाएर त्यो चाहिँ फल्नालाई मान्छे हरायो फल्नालाई भने दोष लाउने कुरा आउँछ किन त?
तपाईँले भन्नुभएको थियो, मेरै सँग भन्नुभएको थियो जनता जान्न चाहन्छन् कार्यक्रममा रामबहादुर बम्जन बलात्कारी हो भनेर तपाईँले भन्नुभएको थियो,
सुन्नुहोस् सुन्नुहोस्, बलात्कारी भन्ने कुरो हाम्रो सुन्नुहोस् न यता तपाईँ सुन्नुहोस्, बलात्कारीको कुरा जुन गङ्गामायाको मुखबाट ओगल्यो, मलाई नै बलात्कारी भनेर गङ्गामाया आफैले बोल्यो।
तपाईँले भन्नुभएको थियो, त्यतिखेर भन्नुभएको थियो, कसरी भन्नुभयो?
गङ्गामायाले बोलिसकेपछि हामी यही कुरा भन्न चाहन्छौँ, यदि गङ्गामाया झुट्टो हो कि सत्य हो त रामबहादुर बम्जनजीले भन्नु पर्यो नि त, म त बलात्कारी होइन, मलाई किन यो आन्छना लगाए कि आजसम्म एक शब्द किन बोल्नु भएन? हामी यो कुरो चाहन्छौँ। होइन भने त्यो गङ्गामायाले किन बोली? प्रश्न कुरो त हुनु पर्यो नि। त्यसै अर्कालाई इल्जाम पनि लाउन पाउँदैन यति होइन भने। हो,
तर तपाईँले त छ नि तपस्वीलाई आज जुन आरोप लगाउनु भएको छ नि त, बेपत्ता पारेको होइन, आनीहरूलाई बलात्कार गरेको कुरा तपाईँले बताइरहनु भएको छ नि।
सुन्नुहोस् न, बलात्कारको विषयवस्तु मेरो आँखाले देखेर बलात्कार गरेको मैले भनेको छ छैन नि। मैले किन सुन्नुहोस् यता,
तपाईँले भन्नुभएको थियो नि त उहाँले युवती लिएर हिँडेको भनेर तपाईँले भन्नुभएको थिएन?
होइन, युवती लिएको त मैले भने जुन बेला तपाईँ एक महिनाबाट एक महिना गायब भएर फर्किँदाखेरि उहाँको साथमा युवती राहुल इन्सपेक्टरले साथैमा गढीमाईको जुन तपाईँको के अरे जान्छु भनेर नगइकन उहाँ एक महिना हराएर पछि आइसकेपछि जब राहुल इन्सपेक्टरले भेटेर त्यो केटीलाई चाहिँ पुरानो गुम्बा तपाईँको रतनपुर भन्छ त्यो गुम्बामा छोडेको र तपस्वीलाई हलखोरेमा छोडेको भन्ने कुरो चाहिँ इन्सपेक्टरबाट भएको कारणले गर्दाखेरि हामीले त्यही कुरो त्यो केटी चाहिँ को हो त गुरु भनेर सोद्धाखेरि उहाँले प्रश्न बताइदिनु भएन। त्यही कुरो हामीले खोजेको।
कमान सिंह लामाजी, अब तपाईँले ठ्याक्कै भन्नुहोस् है, आज जनता जान्न चाहन्छन्, तपाईँ धर्मगुरुसँग सहमति विमति के राख्नुहुन्छ आज उहाँको तर्कसँग?
होइन, उहाँले एउटा इन्सपेक्टरले होइन, उहाँले भनिहाल्नु भयो नि, इन्सपेक्टरले भने भएर मैले भने भन्ने उहाँले भन्नुभयो।
उहाँले भन्नुभयो रामबहादुर बम्जनलाई एकदम गम्भीर आरोप लगाउनु भयो उहाँले,
अब को इन्सपेक्टरले को के भने कसो भने अब त्यो इन्सपेक्टर नै जान्लान्, त्यो इन्सपेक्टर को हो म त चिन्दा पनि चिन्दिनँ। उहाँले पनि त मलाई इन्सपेक्टरले भने भनेर मैले भने भनेर भन्नु त।
सुन्नुहोस्, त्यो समयको कुरा उहाँलाई थाहा छैन, प्रश्न म भन्न चाहन्छु। त्यो बेला कमान सिंह कुन ठाउँमा थियो हामीलाई थाहा छैन, हुनुहुन्थ्यो त्यो थाहा छैन।
कुन ठाउँ हुनुहुन्थ्यो तपाईँ भन्नुहोस् न।
त्यो अहिले कमान सिंह यहाँ हुनुहुन्छ होइन, सुन्नुहोस्, त्यो बेला राहुल इन्सपेक्टर भन्ने निजगढको चाहिँ इलाका प्रहरी कार्यालयको हो, सुन्नुहोस् है, त्यही इन्सपेक्टरले मैले चाहिँ नि उहाँहरूलाई पुर्याउन गएको, केटीलाई पुरानो गुम्बामा छोडिदिउँ, तपस्यालाई हलखोरेमा छोडेको भन्ने कुरा उहाँबाट स्पष्ट भएको कारणले गर्दाखेरि हामीले गुरुलाई सोध्यौँ, जब तपाईँ एक महिना गायब भएर केटीको साथमा आउनुभयो अरे त्यो केटी चाहिँ को हो त? तपाईँको दिदीबहिनी हो कि कुनै चेली हो कि, यो बताइदिनुहोस् न गुरु भन्दाखेरि उहाँले बताइदिनु भएन, स्पष्ट कुरा। अब अर्को कुरा, उहाँले जब उहाँले हामीलाई रौतहटको जङ्गलमा बस्यो भन्नुभयो, खेम्बो पेमा साम्बालाई सर्लाहीको जङ्गल भन्नुभयो, इन्सपेक्टरलाई इन्डियाबाट आएको भन्नुभयो, भनेपछि तिनवटामा कुन चाहिँ यो सत्य? हामीलाई त सत्य बताइदिनु पर्यो नि त।
कमान सिंहजी, आज तपाईँले सत्य तथ्य नेपाली जनतालाई बताइदिनुहोस्, किनभने
त्यो कुरा सत्य नभइसकेको कारणले गर्दाखेरि
अब सुन्नुहोस्, अब एउटा कुरो
रामबहादुर बम्जनको बारेमा जुन किसिमको टिका टिप्पणी भएको छ नेपाली समाजमा,
यो 66 सालको कुरा हो।
त्यो मलाई मेरो कुराहरू कसैले थाहा छ कसैलाई थाहा छैन भनेर भन्नु नै पहिला सर्वप्रथम यो गलत कुराहरू हो है। मलाई यो कुरो थाहा छ यो कुरो थाहा छैन भनेर यस्तै प्रकारकै तिनीहरूलाई लालछाने कुराहरू हो। के कुरो कमान सिंहलाई थाहा छैन होला? के कमान सिंहलाई थाहा हुनु नपर्ने कुराहरू के हो त?
त्यसो भए कमान सिंहलाई थाहा छैन मैले के कुरो भनिरहेको छु।
थाहा छैन किन भन्यो त?
तपाईँ 66 सालमा थियो कि थिएन?
होइन, 66 मेरो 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 जन्म 17 सालको, नेपाल छोडेका छैन।
66 सालमा तपाईँले हामीले देखाएको छैन। तपाईँले जन्मतिर कुरो नसोध्नु न, हामीले भने चाहिँ हलखोरीको कुरो गर्दैछु।
66 सालमा यहाँ थिएन।
66 सालमा हलखोरीमा तपाईँ थियो कि थिएन?
हलखोरिया होइन, पहिला रतनपुरबाट नेपालमा पहिलो सर्वप्रथम
हो, त्यसो भए यो कुरो उहाँलाई थाहा हुनुपर्छ।
उहाँलाई चाहिँ अब
त्यो बेला हामीले कमान सिंह भेटेका छैन। हामी 66 सालसम्म जुन बेला रामबहादुर बोमजनसँग हुँदाखेरि उहाँसँग हामीले भेटे चिने।
होइन उहाँले चाहिँ मलाई पनि भेट्यो भेटेन, उहाँले चिन्यो चिनेन होइन, अब उहाँ कहाँ हो होइन होइन, अब कसरी चिन्यो होइन मलाई थाहा छैन।
तपाईँले त हामी त जमानादेखि चिन्छु तपाईँलाई। फेरि
हामीले रतनपुरमा गुरु चाहिँ बल्ल भन्नु तपस्या बस्नु भएको बेलामा यसरी चाहिँ बल्ल भन्नु 14 वर्षको एउटा किशोर चाहिँ यसरी तपस्या बस्नु भएको छ
भनेपछि यो कमान सिंहलाई प्रश्न हुनुपर्छ यो कुरो। ल अब प्रश्न भयो।
भनेपछि अनि त्यहाँबाट तपाईँको उहाँ तपस्या बसेको 3 महिनापछि पहिलो फर्स्ट पटक गएर चाहिँ हामीले मलाई चाहिँ त्यहाँबाट गएर क्यामेराबाट खिचेर पहिलोपटक त्यो चाहिँ मलाई चाहिँ हामीले त्यो रिल लिएर आएर त्यो लिएर नेपाल टेलिभिजनमा पहिलो चाहिँ देखाउने मान्छे हामी हो, म हो।
अनि धर्मगुरुजी सबै कुरा उहाँलाई थाहा रहेछ त।
ल भनेपछि सुन, उहाँलाई थाहा रहेछ यो कुरो उहाँसँग सोध्नुहोस्। हामीले उहाँसँग थाहा छ कि छैन हामीलाई त्यो कुरो हामी भन्न सक्दैनौँ। हामीले त थाहा भएको कुरो मात्रै भन्यौँ। 66 सालमा जुन बेला रामबहादुर बम्जनसँग हाम्रो सम्बन्ध थियो त्यो बेलासम्म उहाँसँग हाम्रो ऊ थियो, त्यो बेलासम्म हामीले कमान सिंहसँग हाम्रो चाहिँ त्यहाँ भेटेको त्यो ठाउँमा भएको कुरो हामीसँग उहाँसँग छैन त्यो कुरो।
अब कसैले छ छैन सँगको सन्दर्भ कुराकानीहरू होइन।
र अहिले उहाँले छ भन्नुभयो, त्यस कारणले गर्दाखेरि यो कुरो उहाँसँग प्रश्न हुनुपर्छ।
र उहाँलाई एउटा कुरो तपाईँ एउटा चाहिँ तपाईँको चाहिँ मतलब भनौँ एउटा चाहिँ एउटा लोकप्रिय टेलिभिजन मार्फत फेरि पनि तपाईँले चाहिँ आज चाहिँ मलाई चाहिँ जोडाइदिनु भयो। मलाई त अर्कै साथीहरूसँग छ भनेर तपाईँले भन्नुभएको थियो, फेरि पनि उहाँलाई अस्तिबाट फेरि उहाँसँग नै मलाई चाहिँ जोडाइदिनु भएको छ। ठिकै छ, केही छैन। मेरो आफ्नो चाहिँ सत्य कुराहरू चाहिँ मलाई चाहिँ म भन्छु कि भन्नुभन्दा अगाडि पहिला मैले कुराकानी गर्दाखेरिमा ऋषिजी तपाईँलाई यो कुरो थाहा छैन भन्न मैले तपाईँले भन्यो भने तपाईँलाई कस्तो लाग्छ? तपाईँलाई पनि मेरो यो प्रश्न, तपाईँले उहाँले मलाई त्यो भनिरहनु भएको छ होइन, त्यो भन्न कसै मिल्छ मिल्दैन?
गुरुजी तपाईँ पनि सही कुरा बताइदिनु पर्यो जनतालाई।
सही कुरो बताइरहेको छु। 66 सालमा रामबहादुर बम्जनसँग जति पनि ऊ हुँदाखेरि उहाँ थिएन त्यहाँ, प्रश्न हामीले कुरो यो भन्छु, अरू कुरो हामी जान्दैनौँ।
तपाईँ हुनुहुन्थ्यै हुनुहुन्थेन त्यतिखेर कमान सिंह लामाजी?
होइन, म भन्छु छ।
अनि उहाँले भनिदिनु भएको छ
त्यसो भए तपाईँ
मैले कुरो भन्ने हो, मैले मेरो कुरो गर्ने हो।
म छु,
म भन्छु म छ, म अविच्छिन्न छु।
भनेपछि त्यो बम्जन एक महिनासम्म गायब हुँदा उहाँसँगै रहेछ कुरो त यसरी बुझ्नु पर्यो।
उहाँ मसँग थियो मसँग थिएन भने उहाँलाई बताउनु पर्ने
तपाईँ सही हुनुहुन्थ्यो होइन?
अब तपाईँ छ भनिसक्नु भयो नि त तपाईँले त, किनभने तपाईँले त हामीले देखाएको छैन।
कारण के छ? उहाँलाई बताउनु पर्ने कारण के आयो होइन? एउटा कुरो के भन्दाखेरिमा कसैले आफै मात्र जान्न खोज्ने, ए यो कुरो सबै मलाई मात्र थाहा छ, यसलाई यो कुरो थाहा छैन, उहाँलाई यो कुरो थाहा छैन, यही नै हो।
फेरि 36 सालमा जुन बेला गढीमाईमा चाहिँ यसलाई बलि रोक्ने भन्ने बेला उहाँ चाहिँ थिएन। फेरि
अहिलेको घटना पनि यही हो, घटना पनि यही हो।
ल ठिकै रहेछ, उहाँलाई थाहा रहेछ, उहाँसँग सोध्नुहोस्। किनभने 66 सालमा हामीसँग उहाँ हुनुहुन्न।
अहिले मलाई मात्र थाहा छ सबै कुराहरू। मैले उहाँलाई अहिले पनि उहाँलाई म के भने उहाँ एउटा बुद्धको चेला, उहाँ एउटा चाहिँ पवित्र चाहिँ ड्रेस एउटा चिबर लाएर आउनु भएको छ होइन। उहाँ जस्तो व्यक्तित्वले एउटा चाहिँ मलाई सही र सत्य कुराहरू चाहिँ मलाई चाहिँ बोल्नु पर्दछ। प्लस होइन कुनै बोल्नुपर्छ, किनभने आएर कमान सिंहलाई यो कुरो थाहा छैन भन्ने कुरो चाहिँ सत्य होला त?
बोल्ने सही र सत्य हो, यहाँ कुनै झुटो कुरो बोल्न आएको छैन, सत्य कुरो मात्रै बोल्छ हामी, झुटो हामी बोल्दैनौँ।
उहाँले त्यो भन्नु त
66 सालमा तपाईँ हामीसँग छैन, रामबहादुर बम्जनसँग हामी थियौँ, त्यही कारणको त्यही कुरो मैले भन्दैछु, सुन्नुहोस्।
म 66 सालमा के 67, 68, 69, 70, 71, 72, 73, 74, 75सँग पनि छैन नि म प्रेमदर्जीसँग।
हो तपाईँ 67मा हो हो
म आफ्नै पारामा छु नि, प्रेमदर्जीसँग हुनुपर्छ त म, त्यो कुरो होइन। त्यही अब यो अलिकति तार्किक र कुराकानीहरू छ भनेदेखि के कुराहरू गरौँ है।
त्यसो भए कमान सिंहजी, एउटा कुरो के भने जनतामा प्रश्नहरू यावत उठेका छन् रामबहादुर बन्जनको बारेमा।
अब है उठ्या छ एकदमै एकदमै।
त्यो प्रश्नको जवाब तपाईँले सही दिनुपर्छ। तपाईँ जनताको कटघरामा हुनुहुन्छ आज।
जति जति चाहिँ मलाई चाहिँ मैले भनेको जति मैले दिएर सही कुरै दिइरहेको छु।
धेरै आश्रममा छ नि विकृति छ, विसङ्गति छ भनेर भनिएको छ, त्यो सही हो कि होइन?
अब यो
सिन्धुपाल्चोककै आश्रममा तपाईँलाई थाहा छ के छ त्यहाँभित्र?
सुन्नुहोस्, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। जसको आँखामा काँडा छ त्यसको आँखामा काँडै संसार छ। आज हेर्नुहोस् सिन्धुलीमा आज गएर त्यत्रो मानव सागर ओर्लिए, के त सबै त्यो चाहिँ मतलब भनौँ अब त्यो चाहिँ मतलब पागलैहरू हो नि त, त्यो बेवकुफै मान्छेहरू हो नि त। आज गएर 27वटा राष्ट्रहरूले आफ्नो झन्डा लिएर ओर्लिए। इभन कि मतलब भन्नु मलाई पनि अचम्म लाग्यो, अब चाइनादेखि लिएर गएर चाहिँ मतलब सबै त्यो आयो।
होइन, त्यति ठुलो महान तपस्वी तपाईँले भनिरहनु भएको छ नि, उहाँमाथि यस्तो किसिमको सङ्गीन आरोप किन लाग्यो त?
त्यही त सङ्गीन आरोप लगाउने लगाएपछि त लागिहाल्छ।
बाहिर त आयो नि त, तपाईँलाई थाहा छ नि, धेरै कुरा आयो नि, तथ्याङ्कहरू त तपाईँले हेर्नुपर्छ नि, अध्ययन गर्नु।
अब सङ्ख्यात्मक रूपमा दोष लाउने चाहिँ मतलब मान्छे चाहिँ बढी छन् कि उहाँको समर्थन गर्ने मान्छे बढी छन्, त्यो तपाईँलाई पनि थाहा छ।
तपाईँले बताइदिनुहोस् न, समर्थन गर्ने धेरै छन् कि विरोध गर्ने?
अब समर्थन त अब तपाईँको चाहिँ मलाई सिन्धुलीमा त्यत्रो मानव सागर ओर्लेर देखाइदियो, कति हजार थिए भनेर मेरो मुखले त म भन्दै भन्दैन।
कति हजार मान्छे आए बताउनुहोस्, आज जनता जान्नु छ।
तपाईँहरू जस्ता पत्रकारहरूले अरू यो सबै संसारले देखिरहेको छ, देखिरहेको छ। 16-16 चाहिँ मलाई किलोमिटर खालि पैदल पैदल हेर्नुहोस्, त्यहाँ कसैले त्यो नेताहरूले लगाए पैसै दिएर लगाए भने कोही 16 घन्टा चाहिँ मलाई चाहिँ तपाईँको चाहिँ मतलब 16 किलोमिटर चाहिँ कोही पैदल हिँड्छ? त्यस्ता चाहिँ मतलब भनौँ गुरुप्रति चाहिँ मलाई एउटा चाहिँ आस्था, एउटा चाहिँ मतलब आस्थाको केन्द्रबिन्दु बनाएर चाहिँ मतलब चाहिँ मानव सागर चाहिँ ओर्लिए, त्यत्रा चाहिँ मतलब मानव बराएर झन्डा लिएर चाहिँ ओर्लिएर आएको छ। अब यो परिस्थिति झन् झन् दिन प्रति हुर्किँदै हुर्किँदै गइरहेको चाहिँ अवस्था, उदीयमान धर्म हो यो, हुर्किँदै गइरहेको अवस्थाहरू छ यहाँ।
त्यसो भए रामबहादुर बन्जनलाई छ नि सरकारले भोलि धेरै आरोपहरूको छ नि जस्टिफाई गर्यो भने के हुन्छ?
हजुर
त्यति के हुन्छ?
होइन
किनभने तपाईँले त क्लियर कट जनतालाई बताउनुपर्छ। आज उहाँले भनिरहनु भएको छैन, शङ्का उपशङ्का उब्जेको छ।
होइन होइन, सरकारले होइन, सरकारले गर्नुपर्छ। सरकारले आरोप लागिसकिसकेपछि यो प्रकारको कुराकानी गरेपछि सरकारले छानबिन गर्नुपर्छ भनेर यो त प्रत्येक ठाउँहरूमा हामीले बोल्दै आइराखेका छौँ, छानबिन गर्नुपर्छ।
अब धर्मगुरुजी तपाईँ बताउनुहोस् त, आजको दिनमा उहाँको कुरामा तपाईँको विमति छैन।
अब सुन्नुहोस्, मानव सागर उत्र्यो भन्दैमा हामीलाई त्यसमा उहाँको चाहिँ लाखौँ करोडै होला, हामी त्यो मान्दैनौँ त्यो कुरो।
मानव सागर उत्रियो नि त रामबहादुर बन्जनको पक्षमा।
सुन्नुहोस् होइन, उहाँको आफ्नो ठाउँमा छ। हामी त्यो एउटै सुन्नुहोस्, एउटै कुरा फटा, हामीलाई फटा गरेकोले हामीले फटा नै भनेको छौँ, हामीसँग गरेको छ फटा।
तपाईँले अस्ति भन्नुभएको थियो रामबहादुर बन्जन फटा भनेर भन्नुभएको थियो तपाईँले, हो कमान सिंहजी?
मैले अघि नै भनिसकेँ अब उहाँ एउटा चाहिँ मतलब भनौँ उहाँलाई चाहिँ एक प्रकारले उहाँलाई चाहिँ मतलब चाहिँ त्यो मैत्री धर्मले उहाँलाई केही बिगारे पनि छैन, गुरुले उहाँको नाफा उहाँलाई चाहिँ मतलब नोक्सान केही गरिदिएको पनि छैन, गरिदिनु भएको पनि छैन, र उहाँलाई चाहिँ मतलब भनौँ यो धर्मको मानिसहरूले उहाँलाई गएर त्यो नराम्रो गरेको पनि छैन।
होइन, ठ्याक्कै भन्नुहोस् तपाईँ।
तर आज आएर उहाँले चाहिँ मतलब एक प्रकारको चाहिँ मतलब भनौँ एउटा चाहिँ जुन यो एउटा चाहिँ लामा जस्तो चाहिँ एउटा व्यक्तित्व भएर आज चाहिँ मतलब चाहिँ यो वकिलले चाहिँ मतलब चाहिँ लिनुपर्ने मुद्दा जस्तो चाहिँ आज चाहिँ मतलब उहाँले मुद्दा बोकेर हिँडिरहनु भएको छ। यो चाहिँ मतलब चाहिँ चिबर मतलब चाहिँ यो चिबर यो रातो चाहिँ ड्रेसको जुन दुरुपयोग जुन भइराखिरहेको छ
यो कुनै रातो देशको दुरुपयोग भएन,
यसो
होइन, यो दुरुपयोग
तपाईँले भन्न पाउनुहुन्न।
दुरुपयोग नहोस् है धर्मगुरुजी, उहाँले एकदम गम्भीर प्रश्न उठाउनु भएको छ।
रातो देशको दुरुपयोग कसरी भयो?
आज तपाईँले बताउनुपर्छ जनतालाई, किनभने तपाईँले रातो कपडाको दुरुपयोग नगरिदिनुहोस् है।
सुन्नुहोस्, म बताउँछु रातो कपडाको दुरुपयोग कसरी हुन्छ। मैले सत्य कुरो बोल्न नपाउने मैले
उहाँले भनिसक्नुभयो, उहाँले तथ्याङ्क दिनुभयो नि त, तपाईँले झुटो बोलिरहनु भएको छ उहाँले।
के तथ्याङ्क दिने? कुन कुन कुरो झुटो, के आधारमा झुटो? आधार चाहियो नि। जब 66 सालमा हामीसँग झुटो बोल्ने रामबहादुर, सुन्नुहोस् सुन्नुहोस्, 66 सालमा हामीलाई गढीमाईमा जान्छु भनेर गढीमाई नजाने, एक महिनासम्म गायब हुने, फर्केर आउँदाखेरि जब
अब तपाईँको लोकप्रिय टेलिभिजनमा सबैले चाहिँ मलाई देखिरहनु भएको छ। यो टेलिभिजन अब अहिले लखौँ लाख सबैले चाहिँ मलाई त हेरिरहनु भएको छ के उहाँको चाहिँ मतलब यो रातो कपडाको यदि दुरुपयोग होइन भन्ने विषयमा लामा भएर मुद्दा बोक्दै अरूलाई चाहिँ भएको नभएको आरोप लगाउँदै चाहिँ हिँड्नु भनेको के ठिक हो त?
भएको नभएको नभए
यो त म त मतलब भन्नु तपाईँको यो टेलिभिजन हेरिरहनु भएको प्रत्यक्ष रूपका प्रत्यक्ष मतलब त्यो सबै जनमानसलाई पनि म सोध्छु के यो काम ठिक गरेको हो त? म त जनतालाई सोध्छु यो कोठामा अहिले म र कमान सिंह र त्यो प्रेम दर्जी र मलाई रिस मात्र छैन होइन,
सत्य काम गर्दा के लामा हुँदैमा चाहिँ नि रातो वस्त्र लायो भन्नेमा सत्य कामको खोजी गर्न नपाउने हो? आज पाँच पाँचजना मान्छे हराएको छ बन्जनको आश्रमबाट। के मान्छे हरायो खोजी पाउँ भन्न नपाउनु लामाले?
पाउँछ पाउँछ पाउँछ, नपाउने
नपाउनु यो झुटो
तर त्यो कपडा लगाएर तपाईँले वकिलको काम गर्नु भएन भन्नुभएको
कुरा पाउँछ, नपाउने कुरा पाउँछ
के वकिल?
उहाँले।
वकिलको कहाँ गएर म के न्यायाधीश कहाँ गएर बहस गर्न गएको छु? मैले उ लिएर कानुन लिएर
होइन। त्यो त न्यायाधीशसँग बहस गर्नलाई त पढाए पनि त हुनु पर्यो नि त, ल पनि त पढाए हुनु पर्यो नि त।
बहस गर्नुपर्ने, म बहस गर्न गएको छु त्यो भन्नु न। एउटा भएको कुरा सहज बोल्न नपाउनु।
न्यायाधीशसँग बहस गर्नलाई तपाईँको त्यो योग्यता पनि चाहियो नि त।
लामा भएर भएको कुरो सवाल जवाब गर्नु पाउँदैन? के छ यो?
भएको
पाउने कुनै नियम छ? लगाइदिनु।
कमान सिंहजी, उहाँले रातो कपडा लगाउन पाउनुहुन्छ, त्यो उहाँको नैसर्गिक अधिकार हो,
कुरा भन्नु क्या, सुन्नुहोस्, मान्छे हराइराखेको छ, जरुर पाउनुहुन्छ, जरुर पाउनुहुन्छ, जरुर पाउनुहुन्छ।
त्यसमा तपाईँको विमति आयो नि त। फेरि
मेरो विमति भनेको रातो वस्त्र यति पवित्र वस्त्र हो, बुद्धको चेलाले लगाउने वस्त्र हो है, पवित्र वस्त्रकै भित्र।
हो, त्यही पवित्र वस्त्रकै आधारमा पवित्र कुरा गर्न आएको छ।
ल म यही भन्छु, पवित्र वस्त्र लगाएर टेलिभिजन चारेर हिँड्नु, चौकी चौकी चारेर हिँड्नु होइन, यो चाहिँ मतलब गरेर हिँड्नु, त्यो चाहिँ मतलब भन्नु लामाको कर्तव्य चाहिँ होइन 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 होइन।
यहाँ पवित्र हुनु पर्यो, अपवित्र हुनु भएन। किन नचाहने? मान्छे हराएको छ, मान्छे बेपत्ता भयो, के सरकारलाई भन्न मिल्दैन? यो सरकार अहिलेसम्म किन नखोजिदिएको भन्न पाउँदैन लामाले?
यो कुराहरू यो मतलब यो केही कुरो होइन, यो कपोल
यो लामाले बोल्ने अधिकार छैन।
अब प्रेम दोर्जे लामाले एउटा तर्क गर्नुभयो, सरकारलाई आग्रह गर्नुभयो।
कल्पित यो लगाएको छ।
मैले सरकारलाई भनिराखेको छु, सरकार किन चुप लाग्छ? अहिलेसम्म यत्रो चाहिँ नि लान्छना लाग्यो, उहाँहरूको लागि लान्छना भयो, यो कुरा आरोप भयो, किन सरकारले रामबहादुर बम्जनलाई अगाडि ल्याएर चाहिँ सोध्न सक्दैन? हामी यो चाहन्छौँ।
त्यसमा म तपाईँलाई आग्रह गर्न चाहन्छु कमान सिंहजी,
हजुर हजुर
अहिलेसम्म रामबहादुर बम्जनलाई एउटा देशको नागरिक हो, किन बोलाएर चाहिँ नि त्यो कुरो सोध्दैन सरकारले?
तपाईँ रामबहादुर बन्जन अत्यन्त निकट व्यक्ति हो, तपाईँ अत्यन्त निकट व्यक्ति हो, आश्रममा पनि
हामी यो कुरो हाम्रो प्रश्न हो।
एकदमै हो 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 हो।
जानुहुन्छ, कुरा पनि गर्नुहुन्छ, ठ्याक्कै जनता जान्न चाहन्छन् सोमा लिएर आउँ त एक दिन उहाँलाई राखेर कुरा गरौँ।
अब यसो छ, उहाँ नेता होइन, उहाँ टक सोमा मतलब यस्तो आउने कसैले हो, उहाँको इच्छा नै त्यो हो कि मतलब चाहिँ पुलिसका चाहिँ एकपल्ट उभ्याएको हेर्न पाउने उहाँको इच्छा हो।
होइन, उहाँले आफ्नो कुरा त राख्नु पऱ्यो नि त। उहाँले भन्नुभयो नि त आरोपहरू लागिसकेपछि उहाँले जस्टिफाई गर्नु पर्यो,
त्यो इच्छा परिपूर्ति हुन्छ कि हुँदैन भन्ने विषयमा त सरकारले ल्याउ भन्दाखेरि सरकारले पनि त मलाई अब त्यो अब चाहिँ अब
त्यही हो तपाईँको चाहना, त्यही हो त उहाँले भने जस्तो गर्ने।
सबैको चाहना छ।
होइन
चाहना छ
किन चाहना छ भन्दा रामबहादुर बम्जनलाई आरोपलाई रामबहादुर बम्जन बोल्नु पर्छ कि पर्दैन त?
होइन,
उहाँले आफ्नो सफाइ दिनुपर्छ। म के छैन भने मलाई किन आरोप लगायो भने रामबहादुर बम्जन बोल्नु पर्यो नि त? किन रामबहादुर बोल्दैन? किन कमान सिंह मात्रै किन बोल्छ?
कसैको इच्छाले कसैले बोल भन्दैमा बोल्ने उहाँ होइन, उहाँ भनेको परमात्मा हुनुहुन्छ।
के हो यो? जतिपल्ट पनि जो लान्छना रामबहादुर बम्जनलाई उत्तर दिन आउँछ कमान सिंह,
कसैले यस्तो खालको मान्छेले आएर बोल भन्दैमा बोल्ने, नबोल भन्दैमा नबोल्ने कसैको कठपुतली होइन।
के हो यो? म एउटै प्रश्न चाहन्छु ऋषि धमलाजी, तपाईँले रामबहादुर बम्जनलाई किन सोध्न सक्नुहुन्न?
हेर्नुहोस्,
यो उत्तर दिनुहोस् मलाई।
हो प्रश्न यही छ।
कमान सिंहजी, जनता जान्न चाहन्छन् भन्ने कार्यक्रममा रामबहादुर बन्जन आउनुहुन्छ होइन?
यदि तपाईँ कमान सिंहलाई सोध्छ, प्रेम दोर्जेलाई सोध्छ, मणि लामालाई सोध्छ, त
होइन
एक दिन
रामबहादुर बम्जनलाई तपाईँ किन सोध्नु सक्नुहुन्न?
त्यो गुरु होइन
म त सबैलाई सोध्छु,
मेरो प्रश्न यो हो।
होइन होइन, गुरु
यदि हो भने आज रामबहादुर बम्जनलाई तपाईँले सोध्नु पर्यो। रामबहादुर बम्जनलाई पाँच पाँचवटा मुद्दा परेको छ, त किन त्यो विषयमा तपाईँ सोध्नुहुन्न?
कसैले मुद्दा पार्दैमा उहाँ हिँड्नुपर्छ भन्ने छैन, किनभने यसमा सबैले कानुन भन्नुपर्छ, सबैले
यदि कानुनले कानुन मान्नु पर्दैन कसैले?
कानुनभन्दा माथि कोही पनि छैन हाम्रो।
कोही छ कानुन माथि?
हेरिरहेको छ यो मिथ्या र झुटो कुरो लिएर आएको हो भन्ने विषयमा सरकारलाई स्पष्ट थाहा छ, सरकारलाई स्पष्ट थाहा छ।
मिथ्या कि झुटो त अनुसन्धानले भोलि गर्छ त्यो कुरो। त्यही कारणले नेपाल सरकारले सत्य तथ्य अनुसन्धान गरिदिनु पर्यो। झुटो हो भने झुटो साबित गराउनु पर्यो, सत्य हो भने सत्य हो गराइदिनु पर्यो। हामी यो कुरो माग्छौँ, हामी अरू कुरो जान्दैनौँ।
अब
यहाँ
आज तपाईँले क्लियर कट जनतालाई बताइदिनुहोस् त कमान सिंहजी, त्यसो भए रामबहादुर बन्जनमाथि लागेका आरोपहरू उहाँले कसरी जस्टिफाई गर्ने, कहाँ जाने त उहाँ?
भन्नुहोस्, होइन जस्तै सुन्नुहोस् न,
किनभने तपाईँले मिडियामा पनि ल्याउन चाहनु भएको छैन उहाँलाई, सरकारले पनि खोजिरहेछ।
होइन कसैले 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 गुरुलाई चाहिँ मतलब भनौँ अब यस्तो हो भनेर अब उजुर दिँदैमा
किनभने तपाईँलाई थाहा छ आनीहरूको कुरा पनि आएको छ, आनीहरूले भनेका छन् हामीलाई त्यहाँ चाहिँ गलत काम गराउँथ्यो भनेर।
होइन होइन, त्यो यो सबै चाहिँ मतलब भनौँ एउटा चाहिँ मतलब चाहिँ यो मिथ्या कुराहरू चाहिँ मतलब यहाँ भइराखिरहेको छ, नभएको कुराहरू होइन। जसमध्येमा एउटा पत्रकार वर्गले पनि एउटा चाहिँ के भने सही र सत्य कुराहरूलाई चाहिँ यहाँ चाहिँ ल्याउने कामहरू गरेनन्। जो गङ्गाको जुन कुरा आएको, जुन बलात्कार गरेर नै आइरहेछ, गङ्गाको चाहिँ मलाई चाहिँ स्वयंको पिताजी रणे मोक्तानले यो कदापि हुन सक्दैन, यो कदापि होइन, स्वयं गुरुको नेरा घेरामा रहने मान्छे मै हुँ र गुरुको चाहिँ मतलब प्रत्येक भान्सादेखि लिएर चौकोसम्म हेर्ने मान्छे मै हुँ। त्यसमा चाहिँ मतलब भनौँ अब गुरुको चाहिँ कुनै प्रकारको चाहिँ मतलब यस्तो छैन, मेरो छोरीलाई कसले के प्रलोभन दिएर यसरी लिएर आएछ भनेर यत्रो पत्रकार सम्मेलन गरेर तपाईँकै चाहिँ मतलब भनौँ त्यहाँ चाहिँ मतलब रिपोर्टर्स क्लबमा आएर बोलेको होइन र बोलेको होइन। तपाईँले पनि त्यही सुन्या हो, मैले पनि त्यही सुन्या हो, उहाँले भन्नुभएको हो भने त्यो कुराहरू त गर्नु पर्यो नि त।
प्रेम दोर्जीजी ठ्याक्कै बताउनुहोस् न, उहाँले त एउटा तर्क गर्नुभयो अहिलेको अवस्थामा रामबहादुर बन्जनको बारेमा उहाँ निर्दोष हुनुहुन्छ भनेर उहाँले भनिरहनु भएको छ।
उहाँले त भनिरहनुहोस् बाबा, निर्दोषी सत्य त त्यसैले अनुसन्धानबाट यहाँ अगाडि आउनु पर्यो।
कसैको
रामबहादुर बम्जनले बोल्नु पर्यो म निर्दोष छु भनेर। रामबहादुर बम्जन किन बोल्दैन?
प्रेम दर्जेको इच्छामा उहाँ गुरु आउनुहुन्न, प्रेम दर्जेको इच्छामा उहाँ आउनुहुन्न।
हेरी,
को प्रेम दर्जे गुरुलाई आउनुहुन्न, को हो होइन?
प्रेम दोर्जे भनेको म एउटा नेपालको नागरिक हो। हेरी,
किन आउने गुरु? नेपाल सरकारले त्यो बोल्ने त्यो गुरुलाई नेपाल सरकारले सक्छ,
जब नेपालको नागरिकलाई
तर सरकारले चाह्यो भने त समात्न सक्छ नि,
प्रेमदर्जीको इच्छा मतलब प्रेम हुन्छ होइन। सरकारले चाह्यो भनेदेखि उहाँलाई सोधपुछ गर्न सक्छ, कारवाही गर्न सक्छ सरकारले चाह्यो भनेदेखि।
कारवाही गर्न सक्छ नि, त्यसमा तपाईँहरूको विमति हुँदैन। त्यतिखेर
हामी विमति होइन, हामी त पूर्ण सहमति र गुरुप्रति चाहिँ यो कुरो के हो भनेर छिटो चाहिँ मलाई जाँचबुझ गरिदिनु पर्यो भनेर हामीले त गृह सचिवज्यूलाई मैले यही कुरो राखेको छु, गृहमन्त्रीज्यूलाई मैले यही कुरो अस्ति पनि मैले भेटेँ, गृहमन्त्रीज्यू यो कुरो राखेको छु मैले।
छिटो आउनु पर्यो क्या, वास्तविकता के हो भने जनताले थाहा पाउनु पर्यो। अब
र अहिले सुरक्षाको चाहिँ मतलब भनौँ अब सुरक्षा इकाइको चाहिँ मतलब सल्लाहकारज्यूलाई पनि हामीले यो कुराहरू राखेका छौँ कि यो चाहिँ अन्य अत्याचार चाहिँ मतलब भयो हामीमाथि चाहिँ भएको छ, यो छिटो छानबिन गरिदिनु पर्यो भनेर हामीले भनेको छ। हामीले अनुरोध गरिरहेको छौँ, हामी आफैले अनुरोध गरिरहेको छौँ।
उहाँले अनुरोध गरे, हाम्रो अनुरोध पनि त्यही हो, रामबहादुर बम्जनजीलाई अगाडि ल्याएर बस प्रश्न गराइदिनु पर्यो।
होइन, तपाईँको रिसिपी चाहिँ किन रामबहादुर बन्जनले
के को रेसिपी? हामीलाई त मान्छे हराएको छ, त्यो मान्छे चाहिँ नि पत्ता लगाइदिनु पर्यो। हामी नहराइकन त्यो हरायो भन्न आएको छ त्यहाँ
मान्छे हराएकै होइन,
सुन्नुहोस् न, राष्ट्रमा
ती मान्छेहरू कहाँ गयो होला तपाईँलाई के लाग्छ?
त कहाँ गयो होला त्यो कुरो त अब आश्रममा बसेको मान्छे कहाँ जान्छ, आश्रमले जानु पर्यो।
त्यो आश्रममा के के हुन्छ तपाईँ बताउन सक्नुहुन्छ?
हजुर हजुर,
रामबहादुरको आश्रममा के के हुन्छ होइन बताउनुहोस् न,
आश्रममा के हुन्छ कसो हुन्छ उहाँहरूले जान्छ त त्यो कुरा। तर आश्रममा बसेको मान्छे हराएको छ, त्यो मान्छे हजुर हुन्छ कि हुँदैन त गङ्गाले आफैले बोलेको छ, त्यो कुरा हामी भन्न सक्दैनौँ।
आज तपाईँ बताइदिनुहोस्। त्यहाँ गलत कार्य हुन्छ हुँदैन आश्रममा? ठ्याक्कै भन्नुहोस् प्रेमदर्जीजी,
गङ्गासँग सोध्नुहोस् तपाईँले, हामी त त्यो कुरो भन्दैनौँ, हामीले देख्यो कुरा हो।
अब गङ्गासँग सोध्ने भन्ने विषयमा
तपाईँले चिनेको रामबहादुर बन्जन ठ्याक्कै एक शब्दमा भन्नुहोस् त कस्तो व्यक्ति हो?
हजुर, अघि नै मैले त पटक पटक भनिसकेँ,
होइन ठ्याक्कै भन्नुहोस्, अहिले भन्नुहोस् न तपाईँले चिनेको व्यक्ति कस्तो त रामबहादुर बन्जनको बारेमा?
रामबहादुर बम्जन हामीलाई 66 सालमा फटा गरेले फटा व्यक्ति हो, यसरी बुझिदिनु।
होइन, मैले भने काँडाको आँखामा काँडै संसार हो।
होइन, तपाईँले जसरी व्याख्या गरिरहनु भएको छ कमान सिंहजी, उहाँमाथि आज सङ्गीन आरोपहरू लागेको छ, गम्भीर आरोप लागेको छ होइन, चेलीबेटीको माथि छ नि जुन किसिमको दुर्व्यवहार गरेको आरोप लागेको छ।
जसले जो जस्तो हो त्यस्तै देख्ने हो। म फटा छु भने मैले धमलाजीलाई पनि फटा देखिराखेर हुन्छ, म चोर छ भने धमलाजीलाई पनि चोर देखिराखेर हुन्छ। जो जस्तो हो त्यस्तै देख्ने हो, यो त दुई मात्रै छैन, यो त यही हो।
त्यसो भए ठ्याक्कै यो जाँदा जाँदै तपाईँहरू दुवैलाई म आग्रह गर्न चाहन्छु, रामबहादुर बन्जनको बारेमा जनताको खोजनीति पनि छ, नेपाल सरकारको पनि छ, वास्तविकता के हो भन्ने कुरा तपाईँले बताउनुहोस् न आजको दिनमा।
हजुर हजुर छ।
ल खुलस्त पारिदिनुहोस् न, रामबहादुर बन्जनले आनीहरूलाई बेपत्ता पारेको हो भनेर तपाईँ भन्न सक्नुहुन्छ?
सुन्नुहोस्, त्यो यो यस्तो झुट्टो कुरो, गुरुप्रति यस्तो झुट्टो कुरो बोलेर मलाई चाहिँ मतलब यो जिन्दगी हिजो थिएन, आज छ, भोलि रहन्न, म मुक्ति र मोक्षमा लागेको व्यक्ति। आज मलाई चाहिँ मतलब भनौँ एउटा चाहिँ अब
तर बलात्कारको जस्तो छ नि आरोप लाग्दाखेरि तपाईँ चुप बस्न मिल्छ?
होइन, बलात्कारको आरोप लाग्दाखेरि अघि नै भने तपाईँकै चाहिँ मतलब रिपोर्टर्स क्लबमा आएर उहाँको बुवाले समेत आएर होइन, प्रत्येकले होइन भनेर भनिराखिरहेछन् भने अब यो यस्तो चाहिँ अवस्थामा अब यो कुरोलाई पनि
म धर्मगुरु महागुरु तपस्वी नै हो त, अब
उहाँ तपस्वी गुरु हुनुहुन्छ।
के हो त प्रेमदोर्जीजी?
मैले त भनिसकेँ नि बाबा तपाईँलाई, म अरू भन्न सक्दिनँ, भन्न सुन्नुहोस्, पूर्वग्रहको हाम्रो केही पूर्वग्रह छैन, हाम्रो पूर्वग्रह रिस राग केही छैन।
ठ्याक्कै, किनभने हामी आज जुन किसिमको एउटा निष्कर्ष आएका छौँ, तपाईँको पूर्वाग्रह, दुश्मनी अथवा रिस राग द्वेष के हो,
हामीलाई त 66 सालमा उहाँले जुन झुटो बोल्नुभयो त्यहाँदेखि अब झुटो रहन्छ, अब उहाँ झुटोको पछि हामी लाग्दैन, हामी हिँड्यौँ। सुन्नुहोस्, अहिले जहाँनिर 5जना मान्छे हराइरहेको छ उहाँको आश्रमबाट, त्यो मान्छेहरू कहाँ गए त? आश्रमले त थाहा हुनु पर्यो नि,
त्यो मान्छे खोजनीति तपाईँले नै गर्नुपर्छ है मानसिंहजी।
सुन्नु, त्यो मान्छे
थाहा हुनु पर्यो नि,
5जना मान्छेलाई तपाईँले छ नि सार्वजनिक गर्नुपर्छ। अब
जस्तो चिज हराइसकेपछि त्यो मान्छे खोज्नुपर्छ र त्यो हामीलाई पनि छ।
त्यो दायित्व तपाईँहरूको हो।
तर सुन्नुहोस् है, त्यो मान्छे हराइसकिसकेपछि त्यो बोधिसत्व धर्मसङ्घको अफिसमा आएर हामीलाई तपाईँहरूको उसबाट आसनबाट हरायो भनेर हामीहरूलाई उहाँले खबर गर्नु पर्थ्यो, त्यो पनि खबर गर्नु भएन। प्रहरी चौकी आएर चाहिँ खबर गर्नु पर्थ्यो, खबर मलाई गर्नु भएन।
प्रहरी चौकी पनि तपाईँले निवेदन दिनुभएको छ,
सुन्नुहोस्, एकैचोटि आएर सुन्नुहोस्, म भन्छु एकैचोटि सुन्नुहोस्, एकैचोटि आएर तपाईँको चाहिँ टेलिभिजनमा आएर चाहिँ मलाई यहाँ आएर चाहिँ मलाई चाहिँ तपाईँको टेलिभिजनमा आएर चाहिँ खोज्न आइपुग्यो।
किन गरेको छैन? एकैचोटि आएको छैन। प्रहरी चौकीमा पहिला प्रहरी चौकीमा निवेदन दिएर जब तपाईँको 13 गतिको टेलिभिजनमा आएको छ, उहाँले सुन्नुहोस्, उहाँले यो फटा बोल्दैछ उहाँले, सुन्नुहोस् र, किन
तपाईँको टेलिभिजनमा आइसकेपछि है फटा होइन, त्यहाँबाट नुवाकोट, रसुवा, के अरे कहाँको सबैमा एकै दिन एउटै मिति एउटै तिथिमा हेर्नुहोस् एकैचोटि मुद्दा दायर भएको छ।
नुवाकोट, यहाँ सुन्नुहोस्, नुवाकोट मकवानपुर बारामा जब मुद्दा दायर भएर बल्ल तपाईँको 13 गतिको टेलिभिजनमा आएको छ।
यो सबै कपोल कल्पित झुट्टा मुद्दा हो, यो झुट्टा मुद्दा हो
मुद्दा दायर नभइकन यो टेलिभिजनमा आएको छैन। उहाँले त्यो कुरो गरिरहनु भएको छ।
है। अब यो अब मुद्दा टेलिभिजनमा आएर दायर गरेको हो,
तपाईँ मुद्दाको मिति हेर्न जान सक्नुहुन्छ, दर्ता मिति हेर्न जान सक्नुहुन्छ।
खै दर्ता मिति खै हेरौँ नि त, खै छ भनेदेखि हेरौँ त, हामी पनि हेऱ्यौँ नि त, अर्थ त छैन।
मुद्दा दर्ता भइसकेर बल्ल तपाईँको टेलिभिजनमा आएको हो। तपाईँले दिनुभयो कि आफू अहिले किन चाहियो, किन चाहियो,
अब दर्ता छ भने छ त भन्नु ल्याउनु पऱ्यो नि
दिनुहोस् न,
किन दिने तपाईँलाई,
त, छ भने
दिनुहोस् न छ भने
किन दिने?
देखाउनु पऱ्यो नि त।
सुन्नुहोस्,
आज जनतालाई बताइदिनु छ भने।
दर्ता गरे अब जनता यत्रो हेरिरहेछन्, नेपाली जनताको अगाडि होइन, हेर्नु पऱ्यो नि त होइन।
तपाईँ जानु न जिल्ला कार्यालयमा हेर्न जानु, तपाईँ नुवाकोटको नुवाकोटमा हेर्न जानुहोस्, मकवानपुरमा हेर्न जानु जिल्ला कार्यालयमा, किन चाहियो?
दर्ता छ भनेदेखि होइन, तपाईँले दर्ता नम्बर 6 भन्नुभयो नि त, 6 भने 6 भने देखाउनु भने मैले
तपाईँले त अब पछा के अरे सिधै सिधै टेलिभिजनमा आयो, रिपोर्टै गरेको छैन भने रिपोर्ट छ कि छैन तपाईँ हेर्न जानु न।
नुवाकोटको सुन्नु,
हामी यो चाहन्छौँ।
नुवाकोटको त्यहाँ दर्ता नम्बर नुवाकोटमा छ।
जब रिपोर्ट दर्ता गरेर मात्रै तपाईँको टेलिभिजनमा आएको छ मान्छे, हामीले चाहिँ नि हाम्रो मान्छे हरायो, किन आयो त टेलिभिजनमा भन्दा नेपाल सरकारलाई घचघचाइदिनु पर्यो भनेर टेलिभिजनमा आएको। टेलिभिजनमा आएपछि बल्ल नेपाल सरकारले कान ठाडो भएको छ, नत्र भने नेपाल सरकारले पनि कान ठाडो गरेको छैन।
नेपाल सरकारको कान ठाडो भयो कि लुत्रुको पर्या त सबै थाहा रहेछ नि त उनलाई, सबै थाहा रहेछ नि त।
थाहा छ नि, किन छैन, थाहा छ।
कान ठाडो भएको नभएको सबै थाहा हुँदो रहेछ त।
जबसम्म पत्रकारले नगजगैसम्म नेपाल सरकार पनि चुप लागेर बसेको हुन्छ।
कत्रो दूरदर्शी, कत्रो जान्ने मान्छे, कसो कान ठाडो भएको छैन सबै त थाहा हुने। कान त जस्ता जस्तै भएर नि यो मान्छेको त, मान्छेको कान कहिले खुम्चिने ठाडो हुने हुन्छ कहिले? यस्ता वाहियात कुराहरू गरेर समय खेर नफालौँ है,
तपाईँले पनि समय खेर नफाल्नु।
होइन?
तपाईँले जुन कुरो भन्यो नि पहिल्यै सिधै टेलिभिजनमा गयो, रिपोर्टै नगरिकन, रिपोर्ट नगरिकन गएको रहेछ कि गरेर गएको छ हेर्न जानु तपाईँ जिल्ला प्रहरी कार्यालयमा।
त्यो त समयले देखाउला, समयले गराउला, त्यो समयले देखाउला, त्यो कुराहरू समयले देखाउँछ, त्यो कुराहरू मजाले।
तपाईँको नुवाकोटमा हेर्नु, तपाईँकै नुवाकोट जिल्लाको, तपाईँकै आफ्नै नुवाकोट जिल्लाको मान्छे हराइराखेको छ बाबा, हेरी
मान्छे त सबै हाम्रो आफ्नै हो, मान्छे सबै आफ्नै हो, आफ्नै हो।
तपाईँकै जिल्लाको मान्छे हराइराखेको छ, तपाईँकै छिमेकी हराइराखेको छ, तपाईँ त्यसमा चासो किन छैन?
तर यो चाहिँ मतलब भन्नु एउटा चाहिँ यो एउटा
अब नेपाल सरकारले गर्नुपर्छ जे गर्नुपर्छ, हामी पनि आग्रह गर्न चाहन्छौँ, को दोषी हो, को निर्दोष हो, छानबिन गरेर कारवाही गर्नुपर्छ।
हामी त्यही हाम्रो माग। अब सुन्नुहोस् अब ऋषि धमलाजी, म के भन्न चाहन्छु भने यहाँ
एकदम अन्त्यमा बोल्नुहोस् है।
तपाईँलाई
जति पटक पनि मणि लामाजी र उहाँ आउनुहुन्छ, हामी चाहन्छौँ रामबहादुर बोमजनले बोलिदिनु पर्यो अगाडि आएर, म निर्दोष छु, मलाई नचाहिँदो आरोप लगाएको छ यिनीहरूले, यिनीहरू फटाउन् भनेर रामबहादुर बोमजन आउनु पर्यो।
होइन।
आज रामबहादुर बोमजन किन बोल्दैनन्?
अनि आज
अस्तिको उहाँहरूको त्यत्रो महान पूजामा पनि उहाँ निस्किनु भएन भन्ने कुरो आएको छ, किन त?
सुन्नुहोस्, आज बोधिश्रवण धर्मसङ्घलाई मुद्दा परिसकेपछि, त्यो परिसकेपछि बोधिश्रवण धर्मसङ्घको प्रवक्ता कमान सिंह लामा, म नायक किन आउने?
प्रवक्ता हो, आधिकारिक रूपमा उहाँले बताउनु भयो।
म त आधिकारिक रूपबाट आइराखिरहेको छु। त्यो
मुद्दा त कमान सिंहलाई त परेको छैन, मुद्दा त बोमजनलाई परेको छ।
नुवाकोटको मेरो सुन्नुहोस्, मुद्दा परे, सुन्नुहोस्, मुद्दा त अब छोरा त उसको हरा छैन, छोरी त उसको हरा छैन, अनि प्रेम दोर्जीले मुद्दा चाहिँ किन त? को हो त ऊ?
प्रेम दर्जीले मुद्दा दियो र म प्रेम दर्जीले खोजिदियो भन्न आएको।
के यो के वारिस हो? के यो वकिल हो?
हेरी
होइन नि। मुद्दा किन बोकेर आउनु पर्छ?
प्रेम दर्जीलाई चासो छ, आनीहरू हराएको छ, लामाहरू हराएको छ, धर्मको नाममा आनी लामा हराउनु पाएन, हामी कुरो यो चासो छ, चासो छ।
उनको बाउ आउनु पर्थ्यो। हो, कमान सिंह त आधिकारिक मान्छे हो, त्यस कारणले कमान सिंह त बोधिशरण धर्मसङ्घको आधिकारिक व्यक्ति भएको कमान सिंह लामा यहाँ आएको छ होइन भने
ल हेरी
प्रेम दोर्जे लामा को हो त
प्रेम दोर्जी किन? को हो त प्रेम दोर्जी? किन
प्रेम
ल बताउनु।
आयो त?
दोर्जे लामा लामै हो, प्रेम दोर्जे लामाले लामा हराउनु पाएन, हुँदैन, झोमा हराउनु हुँदैन।
किन आयो? लामा हो, लामा लामा होइन पाइँदैन होइन जसको बाउ आएको छैन, जसको आमा आएको छैन, जसको
प्रेम दोर्जे लामाको माग यो, कुनै पनि आश्रममा लामा
तर उहाँले त भन्नुभयो नि त
अभिभावक आएको छैन,
झोमा हराउनु पाएन, हामी
आनीहरू हराएको छ,
होइन?
कुरो यो चाहन्छौँ।
मान्छेहरू हराएको छ, 5 जना हराएको छ, खोजी नीति गर्नु पर्यो भनेर आउनुभयो।
हो हो हो, जसको अभिभावक आएको छैन आज उनलाई टाउको दुख्ने कारण के?
पर्यो त्यो किन आएको छैन? आई बाबु किन आएको छैन?
यो टेलिभिजनमा बाउ आउनु पर्थ्यो, आमा आउनु पर्थ्यो, अभिभावक आउनु पर्थ्यो, दाई आउनु पर्थ्यो।
आई बाबु आएन तपाईँको अस्ति 13 गते आएन,
खोइ को प्रेम दोर्जी को हो?
तपाईँले अहिले आएको देख्नु भएन, 13 गते आएको देखेन, 13 गते आएको थिएन यहाँ।
कुरा गर्छ, हल्का पानी खान्छु
खानुस् खानुस्, तपाईँलाई धेरै औडा भइसक्यो।
औडा होइन
हो, किन हुँदैन?
होइन
पानी खाँदा खाँदा यो कार्यक्रम अन्त्य गरौँ, केही छ?
होइन,
Thanks.
हाम्रो सत्य तथ्य हुनु पर्यो,
यो चाहिँ कुरो सुन्नुहोस्,
एकदम ठ्याक्कै है, तपाईँले
हामी यो चाहन्छौँ।
तपाईँलाई एउटा सुन्नुहोस्,
पानी पिउनु भयो,
मलाई चिउरको दुर्पक हुनुको लागि
तपाईँलाई एउटा सानो एउटा कुराकानी गरौँ, सानो कुरा गरौँ। यो देशमा अब अहिले धर्मको चाहिँ विषयमा कुराकानी गर्नु पर्दाखेरिमा है, अब अहिले मैले पनि मतलब भनौँ अब उहाँलाई, किनभने एउटा उहाँको बाउआमाहरू आउनु पर्थ्यो, उहाँ चाहिँ किन त भन्ने प्रश्न मैले सोधेको हो, गरेको हो। यो एकदम सत्य कुराहरू पनि हो। यहाँ के छ त अहिले जुन प्रकारको अहिले गुरुमाथि जुन भइरहेको कुराहरू छ, म यत्रो चाहिँ तपाईँको लोकप्रिय टेलिभिजनमा आइसकेपछि म तपाईँलाई एउटा कुरो के भन्छु भने यो नेपाली जनतालाई, तपाईँ मात्रै होइन, हामी नेपाली जनताको अगाडि म एउटा के कुरो भन्न चाहन्छु भन्दा, जति पनि यहाँ भएको बुद्धिस्टहरू छ, यो जति पनि यहाँ जति पनि मतलब भौतिक संरचना गुम्बाहरू बनेको छ, करोडौँ करोडौँ कति अरबौँको सम्पत्तिहरू बनेको छ। आज यो पैसा चाहिँ मतलब चाहिँ के त आज यहीँको बुद्धिस्टहरूले चाहिँ चन्दा उठाएर बनाएको हो त? यहाँको बुद्धिस्ट भनेको तामाङ हो, शेर्पा हो, गुरुङहरू हो, विदेशीबाट आएको पैसा हो यो जति पनि गुम्बाहरू आएको।
त्यसो विदेशीले पैसा दिएर बनाएको हो,
यो के रहेछ भन्दाखेरिमा हामी यो
त्यसको पछाडिको कारणको ठ्याक्कै एक शब्दमा भन्नु।
कारण के रहेछ भनेदेखि चीन जस्तो यो नजिकको ठुलो राष्ट्रमा बस्दाखेरिमा एउटा कुरो के छ भन्दाखेरिमा चीनबाट दलाई लामा र चीनको चाहिँ मतलब बिचमा चाहिँ प्रतिपक्षी, अनि यहाँ गुम्बा चाहिँ मतलब यहाँ चाहिँ पैसा चाहिँ बनाउने, अब त्यो पैसा बनाउँदा बुद्धिस्टबाट पैसा पनि होइन, दलाई लामा आफै स्वयं शरणार्थी, उहाँबाट पैसा ल्याउने कुरा पनि भएन। सिधो कुराकानी गर्छु है। यो भइसकेपछि गुम्बाहरू चाहिँ अत्याधिक रूपमा बन्यो। के रहेछ त भनेपछि सकेसम्म चाहिँ हाम्रो मान्छेहरू चाहिँ ती मान्छेहरू चाहिँ क्रिस्चियनिटीमा आओस्, नसकेको चाहिँ रातो लोगो लाएर लामो भनेर भन्नुहोस्। लामो भनेर बसे पनि भोलि तिब्बतलाई चाहिँ मतलब विरोध गर्नको लागि चाहिँ ठिकै भइहाल्छ। यथावत मान्छे हाम्रो मान्छे आयो भने मलाई चाहिँ यथावत मतलब उसमा आयो, यथार्थ कुरा चाहिँ हाम्रो क्रिस्चियनमा आयो, राम्रो भइहाल्यो। यथार्थ रूपमा यो प्रकारको राजनीतिक गेममा परिचालनमा होइन राजनीतिक परिचालनमा तपाईँलाई म कुरा भन्दैछु, यो भइराखिरहेछ।
उहाँलाई आउनु भन्नुभयो तपाईँले होइन, ठ्याक्कै भन्नुहोस्।
तर यो कुराले भोलि यो देशको चाहिँ अवस्था कस्तो हुन्छ भने राष्ट्र राष्ट्रियताको विषयमा पनि एउटा चाहिँ सोचेर चाहिँ तपाईँ एउटा पत्रकारिता हो। यो मैले के कुरो गरेर राखिरहेको छु, यो राष्ट्र यो देशको लागि चाहिँ मतलब भन्नु यो एउटा चाहिँ यो आघात कुराहरू भइराखिरहेको छ।
मैले कार्यक्रम
यो विषयमा छानबिन हुनुपर्छ हामी भनिराखिरहेको छौँ। हेर्नुहोस्,
अब उहाँले जुन कुरो भन्नुभयो नि, विदेशबाट चाहिँ नि गुम्बाहरू बन्यो, कहाँबाट बन्यो, सबै कुरो उहाँलाई थाहा छ त्यो कुरो है, उहाँलाई थाहा छ त्यो कुरो, त्यो कुरो हामीलाई थाहा छैन, उहाँले सबै कुरो थाहा छ।
उहाँले त तथ्याङ्क दिनुभयो, अब हामी व्याख्या नगरौँ,
त एउटै कुरो चाहिँ हामीलाई के थाहा छ भन्दा अहिले मैती श्रमण धर्म उहाँले भनिरहन्छ, उहाँ पनि बुद्धिस्टै हो। मैले अस्ति पनि भने नि, उहाँको चाप्चो गरेको टुपी काटेको मै नै हो।
उहाँले त भन्नुहुन्छ नि, उहाँले त यो बुद्धिस्ट भन्नुहुन्छ, गुरुले यहाँ आउनुहुन्छ भनेर भन्नुहुन्छ होइन।
मलाई त अस्ति त लप्प खुवाउनु भयो, मेरो गुरु यी भनेर भन्नुभयो नि। उहाँले एउटा कुरो यति मलाई अस्ति यति अपशब्द गर्नुभयो, उहाँसँग हाम्रो कति सम्बन्ध थियो।
अब उहाँले चाहिँ मलाई झुटो कुरो भन्नुहुन्छ। उहाँले जुन कुरो भन्नुहुन्छ, एउटा कुरो सुन्नुहोस्, फटा भन्ने कुरो मैले तपाईँले भन्न पनि हुँदैन होइन, हो होइन,
अहिले उहाँ 2 दिन श्रमण बोधि के जाति मैत्री भन्नुभएको छ। आज मैत्रीलाई हामी के भन्न चाहन्छौँ भन्दा मैत्रीको धर्म तपाईँ प्रचार गर्नुहोस्, लाखौँ करोडौँ होस्, हाम्रो कुनै त्यसमा हाम्रो चाहिँ नि ऊ छैन। एउटै मात्रै कुरा, आज मैत्री धर्म भन्दै बुद्धको पुस्तक जलाउँदै हिँड्ने, बुद्धको मूर्ति फाल्दै हिँड्ने, बुद्धको मूर्तिहरू चाहिँ तपाईँको नारायणखोमा हाल्ने काम भइराखेको छ।
बिल्कुलै होइन, बिल्कुलै होइन, बिल्कुलै होइन। म
हामी उहाँदेखि एकदम ऊ छौँ। यो भयो भने यो देशमा भोलि चाहिँ नि धर्मको चाहिँ द्वन्द्व निकाल्छ यहाँहरूले, त्यो नहोस् भन्न चाहन्छु।
तपाईँको प्रसिद्ध टेलिभिजनबाट म भन्छु, यो अहिले हामीलाई लागिरहेको कुरो यो हो। ल,
प्रमाण छ चितवनमा तपाईँको फालेको, प्रमाण छ पर्सा जिल्लामा तपाईँको फालेको, पुरेको बुद्धको मूर्तिहरू पुरेको प्रमाण छ।
यो विषयमा सुन्नुहोस्, यो विषयमा सुन्नुहोस्, तपाईँलाई म यो विषयमा प्रश्न पार्छु।
हामी त्यतिकै बोलेका छैनौँ। सुन्नुहोस्, हेरी सुन्नुहोस्, म भन्छु।
म तपाईँले भन्नुभयो होइन, तपाईँले भन्नुभयो होइन, यो कुरो प्रश्न पार्छु।
त्यस कारणले गर्दाखेरि धर्म आफ्नो किसिमले चलाउनुहोस्, तर एउटा धर्मले अर्को धर्मलाई कहिले पनि दबाउने काम नगर्नुहोस्।
यो कुरोमा बुद्धको चाहिँ मतलब भन्नु यो पुस्तकहरू जलाएको यो गरेको भनेर जुन प्रकारको चित्तमा यो कुरा नचलेको होइन, यो कुरा भएको हो।
हामी यो कुरो मान्न चाहन्छौँ। हेरी हेरी हो रहेछ नि त अहिले त।
कसरी भएको त भन्दाखेरिमा यो मुद्दा पर्यो। यो मुद्दा पर्यो के पर्यो त भनेपछि अब त्यहाँ चाहिँ अब सबै यस्तो मतलब सुन्नु न, मैत्री धर्मको मान्छेहरू बढ्दै गएपछि सुन्नुहोस्
किनभने तथ्याङ्कहरू धेरै आएका छन् होइन। गौतम बुद्ध जन्मेको देश हो नेपाल। आज गौतम बुद्धको अपमान हुने काम कसैले नगरौँ,
हो, त्यो
सुन्नु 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 बताउनु म त्यो
किनभने हाम्रो देशमा छ नि
बुद्धको मूर्ति फालेको छ
सुन्नु सुन्नुहोस्, त्यो
धर्मको बारेमा
नारायणमा।
भइसकेपछि के गरेछ भने लामाको किताब सुन्नुहोस् न, लामाको पुस्तक लगेर जलाएछ।
सहमति, सहकार्य, एकता र धार्मिक सहिष्णुता छ हाम्रो देशमा। आज
सुन्नुहोस्, लामाको पुस्तक लगेर जलाएछ, चित्त नै घटना हो यो, जलाएछ। बुद्धको मूर्ति पनि त्यहाँ फ्याँकिरहेको यस्तो त्यहाँनिर लाभार्थ अवस्थामा कसैले पुलिसलाई खबर गर्यो, पुलिस आएर चाहिँ हेऱ्यो, लिएर गएर चाहिँ लिएर गएपछि सुन्नु सुन्न, अनि हाम्रा
त्यो कस्तो गराएर तपाईँलाई थाहा छ?
उहाँलाई थाहा छैन, उहाँले बताउँदैछ, तपाईँ उहाँबाट सोध्नु न।
होइन, तपाईँलाई थाहा छैन त्यो कुरा?
मानिसहरू धरपकड भए।
छ नि, किन छैन हामीसँग?
सुन्नुहोस् न, सुन्नुहोस् न,
कसले गराएको थियो त्यो?
उहाँलाई बताउनु दिनु न पहिला।
म बताउँदैछु नि, म हाम्रो मानिस धरपकड हुँदै गए। धरपकड्दै गएपछि हाम्रा केही मान्छेहरू समातिने कामहरू नै भयो। यो कसबाट गर्यो त? अनि त्यहाँबाट हामी चाहिँ मतलब अफिसबाट हामी चाहिँ मतलब भनौँ संस्थाबाट खटेर गयौँ। के हो त यो विषयमा? यो त हाम्रो त यो भनेको त छैन। कसैले यसरी चाहिँ मलाई चाहिँ भगवान् बुद्धको चाहिँ मतलब भनौँ छोई, भगवान् बुद्धको चाहिँ मतलब मूर्ति यस्तो चाहिँ मतलब दुरुपयोग गरेको अब हामीले कारवाही गर्छौँ भनेर हामी चितवनमा गएर चाहिँ हेरेर यो के रहेछ त भनेर कारवाही गर्दै गर्दै लिएर सबै कुरो पताउँदै लिएर गइसकेपछि त्यो बुद्धको मूर्ति लाने मान्छेले त्यो बुद्धको मूर्ति लिएर गएर चौकिया थन्कायो। चौकिया थन्कायो, मूर्ति त अब आएन नि। अनि के भन्यो त, मेरो मूर्तिले, मेरो मूर्ति कहाँ लगेस् तैँले, एकछिनले भनेर लिएर गएर त त्यस्तो गर्यो भनेर उनीहरू झगडा पर्ने भरे हेरेर त कपोल कल्पित मुद्दा रहेछन्, भरे त मतलब बुद्ध कसरी कल्पित त प्रश्न भइहाल्यो। हेर्नुहोस्, त्यो भएर अहिले हामी सामसम्म बनाएर बसेको त्यो कपोल कल्पित मुद्दा हो। हामी भगवान् बुद्धको चाहिँ छोइ चलाउने मान्छे पनि होइन।
Thank you so much है। यहाँ दुवैलाई म समय दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस् हस्, धन्यवाद हजुर।
हामीले धार्मिक सहिष्णुता राख्नुपर्छ।
धार्मिक संहिता राख्नुपर्छ।
ल, धेरै धन्यवाद रामबहादुर बम्जनजीलाई। तपाईँले प्रश्न उत्तर गर्न सक्नुहोस्, त्यति कुरो चाहन्छौँ हामी।
Thank you so much. हस्, नमस्कार।
ल हेरी।
हस् हस्, नमस्कार नमस्कार।